बाटो चाहिँ कहिले बन्ने हो नेताहरू चोरहरू भनेर भन्न मन लाग्थ्यो, तर नभनौँ है अहिले चाहिँ।
नेताहरू मर्छ नि, त्यो दिन चाहिँ भट्टाभट बाटो बन्छ।
हो।
नेताहरू मर्छ नि, त्यो दिन चाहिँ भट्टाभट बाटो बन्छ। हो।
गाउँमा युवा युवतीहरू, विशेष गरेर तरुण तरुणीहरूले जिस्काउँदाखेरि अथवा बोलाउँदाखेरि होइन, आजभोलि त अब एसएमएस के के फेसबुक सामाजिक सञ्जाल आयो, त्यो टाइममा कसो गर्यो भन्दा गाउँमा कोही ठिटीहरू चाहिँ हिँडिरहेको चाहिँ छ भने, यता ठिटाहरू चाहिँ छ भने अब कसरी सङ्केत बोलाउने त होइन, एउटा भनेर जिस्किने होइन।
मोबाइलको जमाना।
सुन्नुभयो?
त्यही आँखाले केटीलाई जुदायो भने के हुन्छ रे?
सक्ने
केटाहरूलाई मजा आउने लपर्ने रे।
ल पर्छ।
बाघलाई आँखा जुदायो भने
जय भने अब जे पनि हुनसक्छ।
यसरी हेर्दाखेरि त्यो बाघको चाहिँ आँखा तपाईँले यसरी जुदाउने,
कस्तो नौलो रहेछ।
हामीले नि हेर्ने बाघले झम्टेर हेरे जस्तै।
झिमिको नगरिकन यसरी हेर्ने, त्यो यो पैसा। अनि बिस्तारै यस्तो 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 गर्दै यता यता पछि चाहिँ सर्ने, यसरी चाहिँ गर्ने। त्यो गरेपछि अब यो मान्छे खतरा रहेछ, यो मान्छे रहेछ भनेर बाघ चाहिँ उता लगाएपछि तपाईँलाई
विदेशमा गएकोहरूले मात्रै कति देखाउने, हामी पनि नेपालमा यी सबै कुरा छ है।
हो
तिमीहरू पनि 6 दिन एकदम खटिएर एक दिन खाएको देखाउने हो, हामी त झन् सधैँ दिन यसरी खान्छौँ है। हो कि होइन?
अर्को अन्डरमा त दोस्रो बिमारी भयो भन्नु पाउँदैन है।
एकदम।
हो, त्यो भाषा मिल्दैन त्यहाँ होइन।
त्यो जाने होइन विदेश त।
सब्सक्राइब गर्न तँहरू यार, मेरो यहाँ सब्सक्राइब नपुगेर म कस्तो टेन्सनमा छु यार।
सब्सक्राइब गरे बाबुहरू
जिन्दगी त हुँदैन, जिन्दगी नै यार ब्ल्याक एन्ड व्हाइट टिभी जस्तो झ्यार झ्यार भइरहेछ। तपाईँले सब्सक्राइब गरौँ न यार तँहरू यार, कस्तो यार। अझ फेरि म त रिसाउनु पर्ने जस्तो देखिन्छ यार।
है, बाबु है, है
सब्सक्राइब गर्नु न तँहरू, नत्र फेरि म त फेरि विदेश जानुपर्छ। यतै भएर चाहिँ यसो सब्सक्राइब ठोकिहालौँ त। तपाईँहरूलाई म बरु मिलाउँछु नि, मेरो घरको गाउँको राम्रो भएको चियापत्तीहरू। चियापत्तीहरू। गाइज मेरो बिरालो, ए बिरालो रे, ए ए मेरो हातमा केही पनि छैन, कहिले चाटेको? चाट्दै त बरु यो सब्सक्राइबरहरूले चाटेर त, सब्सक्राइबरहरूले चाटेको यो सब्सक्राइबरहरू टोकेको यार। Hello everyone, welcome back to my channel. It's me Ronin Sagun from Pokhara है। आज चाहिँ हामी यो हामीले अस्ति पहिला बनाएको जीवन सरको पेन्टिङको छेउमा छु है। आज हामी चाहिँ खास त म आज एक ठाउँमा निस्किन लाग्यो, विनोद सर, म अनि मनिष दाई होइन। हामी चाहिँ आज चाहिँ दुःखमा तिमी टाढा भयो भन्ने म्युजिक भिडियोको लोकेसनको हन्टिङ गर्न गइरहेको छु। डाँडा गाउँ भन्ने होइन, गाउँ डाँडाको पल्लो गाउँ हो कि के भनिरहेको थियो सरले होइन, मलाई त्यो त थाहा छैन राम्रोसँग, त्यही पनि होइन हेरौँ आज के हुन्छ जिन्दगी होइन, के छ भनेर सोध्नुभन्दा पनि अब जिन्दगी बिहाल छ होइन, झ्यार झ्यार छ, ब्ल्याक एन्ड व्हाइट टिभी जस्तै छ होइन, झ्यार झ्यार आउँछ जिन्दगी। अब पल पलमा हुन्छ नि झ्यार झ्यार भइरहेको छ कि अब के गर्ने होइन, यस्तै छ। त्यही पनि अब जिन्दगीमा बाँच्नु पऱ्यो, त्यसैले होइन अब हुन्छ नि काम त गर्नु पऱ्यो। अब यस्तै छ होइन, सबैजनाले हामीलाई सपोर्ट गरिदिनुहोस्, हाम्रो अब हामीले गरेको म्युजिक भिडियोहरू सबैजनाले हेरिदिनुहोस्। अब यस्तै छ है, अब अरू कुरा त अब यस्तै छ। अब 100K पुगेकोमा एकदम खुसी छु होइन। साथसाथै हामीसँग FX30 पनि आइसकेको छ। हामीसँग सबै कुरा छ, ब्ल्याक म्याजिक अनि FPV सबै कुरा छ। तपाईँहरूलाई यति रेन्जमा अथवा म्युजिक भिडियो सुट गर्नको लागि हामीलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा नम्बर छ सबैजनाले होइन, यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। अनि हाम्रो फुटेज सिनेमा 963मा पनि इन्स्टाग्राममा फलो गरेर चाहिँ तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ। अनि टिकटकमा पनि होइन फुटेज सिनेमा नै छ होइन। अनि प्लस अब पर्सनल मेसेज गर्नुहुन्छ भने रोनिन सगुन अथवा सगुन तामाङ भन्ने। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् यस्तै यस्तै भिडियो हेर्नको लागि होइन। अब म चाहिँ तपाईँहरूलाई सक्दो इन्टरटेनमेन्ट गर्ने कोसिस गर्नेछु। साथै अब हेरौँ, अब जाऊँ होइन, के हुन्छ अब, त्यस्तै छ। आइसक्नु भएको छ है। अब हामी चाहिँ जान लागेको, हामी तिनजना हन्टिङ गर्न, यसो लोकेसन हन्टिङ गर्न अब जान्छु। Bye bye. यो वाइट नभएर झ्याउ हुँदो रहेछ क्या, मेरो चाहिँ अलिकति वाइट भयो भने चाहिँ ठाउँ मजाले देखिँदो रहेछ है। तपाईँको जतिको चाहिँ हुनुपर्दो रहेछ कि फेरि। त्यसो फेरि क्यामेरा चाहिँ राम्रो वाइट नभएको के।
ट्राभलबाट देखाएको।
पेट्रोलले नपुग्ला जस्तो लागेर हामी चाहिँ पेट्रोल हाल्दैछु। अब हामी चाहिँ उत्तम ओइल स्टोरमा छु। चाहिँ महेन्द्र पुलबाट यता लेफ्ट लाग्यो है। त्यसपछि यस्तो छ बाटो चाहिँ। यो ठाउँको नाम के हो दाइ?
काठमाडौँ बनेपा।
ए, काठमाडौँ बनेपा। ल है गाइस, अब यस्तै छ। अब सब्सक्राइब गरौँ। अब तपाईँहरूलाई मनपर्छ भने सेयर पनि गर्न सक्नुहुनेछ अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। तपाईँहरूको कमेन्टको प्रतीक्षामा छु, ताकि मैले भ्लग सुधार्न सक्छु। अनि अब हुन्छ नि, के भइरहेको छ थाहा हुन्छ होइन।
त्यो गाडीको साइलेन्सर देखेको
नर्सहरू आयो, अब यस्तै छ होइन, अब यस्तै छ जिन्दगी। अब बाटोमा के आज केटीले धेरै हेरेको भयो।
उनीहरूले उस गरेको बेला खपेको।
हजुर। रहर छ सँगै जिउने, रहर छ सँगै हिँड्ने, तर मौसम छ के भन्ने होइन।
अधुरो आँखा पोल्ने जस्तै भन न।
हो, त्यो भएर नाक पोल्यो, त्यो भएर गाह्रो छ गाइज। विनोद सरलाई भेटाउनै गाह्रो, यस्तै छ। अब हामीलाई हेर्नुहोस्, हामी पनि यति लामो हुनु पऱ्यो क्या, बल्ल हामी भिडियो देखिन्छ। क्यामेरा खास वाइट वाइट हो कि के अरे दाइ? वाइट क्यामेरा नभएर झ्याउ भएको छ। हाम्रो चाहिँ यस्तो देखिन्छ है। यता के हो अरे पोखरा। अहिले चाहिँ हामी चाहिँ यस्तो अफरोडमा हिँडिरहेको छु गाइस।
अफरोडमा।
के गर्ने होइन, अब यो काम गर्नै पर्यो। तर बाटो चाहिँ कहिले बन्ने हो नेताहरू चोरहरू भनेर भन्न मन लाग्थ्यो, तर नभनौँ है अहिले चाहिँ।
चोरहरू भनेर भन्न मन लाग्थ्यो, तर नभनौँ है अहिले चाहिँ।
हाम्रो भिडियो हेर्दैन के भन्ने?
हुन त चोरै हो सबै। मेरो भिडियो हेरेर त चोरहरू। कहाँ पुग्यो यार? के त होइन तपाईँले
त्यो ठोकिन्थ्यो त्यो तलको भाग सानो खोल्दा झट्ट ठोकिन्छ नि त, मोबिलै झर्छ त अनि ठोक्यो भने त।
अँ त्यो ठोक्यो भने झ्याउ हुँदो रहेछ नि पेट्रोल। के हो यार यो बाटो कहिले भन्छ नेताहरू है?
नेताहरूलाई यो
पोखराको वरिपरि अब भएको छैन भनेपछि अरू ठाउँमा कहिले हुने होला दाइ भन्नु त?
अर्को ठाउँमा अब कहिले हुन्छ भनेपछि जुन दिन नेताहरू मर्छ नि त्यो दिन चाहिँ भट्टाभट बाटो बन्छ।
हो,
नेताहरू मर्छ नि, त्यो दिन चाहिँ भट्टाभट बाटो बन्छ। हो।
डढेलो लाएर हेर्नु त।
उता लागिरहेको छैन आगो।
आगो उता आगो लगाइरहेको छ।
यता
यो मान्छेले लाउने होला है?
मान्छेले हो।
किन होला खास बदमास हुने मान्छेहरू? नाकै पोलेको थियो मेरो त सर। यस्तो छ अब, गाह्रो छैन नि है। अब नेपालमा अब त्यही हो, आगो लाउनु सजिलो छ, निभाउन गाह्रो छ। यो चाहिँ होइन कुन चोर नेताले हुन्छ नि भोटको लागि पिच गरेको पिच जस्तो लाग्छ है। अब सबै बाटो अफरोड, यहाँ मात्रै रोड। यो नेताको चाकमा किरा लाओस्, के गर्ने यार, स्कुटरै बिगार्ने भयो। पोखराको छेउमा अब महानगरपालिका, उप महानगरपालिका है, उप महानगरपालिकाको छेउमा यस्तो छ भनेपछि अझै यो नेता कहाँ सुतिरहेछ, त्यसलाई उठाउनु पर्ने एक पानी बाल्टीको पानी छाप्नु पर्ने रहेछ त्यसलाई।
हामी लोकेसन खोज्न जान लागेको होइन नि त, त्यो मन्त्रीलाई उठाउन जान लागेको होला।
हामी अहिले अब लोकेसन हेर्न आएको खास।
यो बाटो देखाएको
अब रिस उठ्यो मलाई, अब काठमाडौँ जान्छु यही बाटो, अनि नेताहरूलाई लिएर चाहिँ त्यसको स्कुटर यो बाटोमा चलाउँछु म, अनि बल्ल के होला जस्तो छ। नत्र चाहिँ नेपाली हेर्नु त, भोटको लागि गरेको रोड 2 दिनमै गएछ हेर्नु त है।
ए दुई दिन होइन, यो बिहान बनायो बेलुका सक्यो।
हो, यो भोट केमा भनेर आयो, त्यसपछि अब भोट पायो, त्यसपछि हुन्छ नि त अब। त्यही भएर चाहिँ हामी जनताहरू घाँस खानु भएन के, जनताहरू चाहिँ त्यो 1500 2000मा बिक्नु भएन, बाटो बन्दैन नि त। एउटा असल नेतालाई चुन्यो भने बाटो बन्छ, त्यसपछि के हुन्छ, राम्रो हुन्छ। त्यो बोल्दा बोल्दा कहाँ आयो यार।
भाषण दिए आज त लहरै जाने भएको
आज त इन्जिन के हुने भयो,
इन्जिन हातमा।
पाङ्रा टाउकोमा, विनोद सरको फेरि एक्लै भयो नि, क्रस भएर चलाइ जस्तो चलाइदिन्छ ऊ। हेर्नुहोस् अब त्यहाँ पिच, अब यहाँ पिच फेरि यो बेला बेलामा नेताहरू यसो अब हुन्छ नि बौलाउँदो रहेछ। अब यहाँबाट फेरि पिच छैन हेर्नुहोस् है। अब यस्तो ठाउँमा अब विकास कहिले हुने अब? अब ठाउँ त दामी छ, अब हेर्नु न, अब जङ्गल हरियाली, उता फेरि पिच छ ऊ। त्यो रक्सी खाएर गरेको पिच जस्तो लाग्यो मलाई डरले होइन। गाइज, म यो ऐनामा कस्तो देख्छु हेर्नु त, ऐनामा राम्रो देख्छु नि म।
भ्यू देखाउनु।
मेरो 15 प्रो म्याक्स। ए भ्यू खतरा यार, यस्तो बाटो छ नि नेपालमा, यस्तो बाटोमा पनि खतरा।
के हो कि यो बाटो यार?
गाइज होइन, ऊपर से मलेरिया, नीचे से डरेलिया, इसीलिए तुमको हमको पसंद करो, नहीं तो हम तुम्हारा खिलाफ कंप्लेन करूंगा। गाउँ चाहिँ राम्रो छ होइन।
कस्तो गाउँ गरिदियो।
यतातिर त त्यस्तो साह्रै उस्तो नरहेछ है, खुलेछ अलिकति। साह्रै त्यस्तो त नरहेछ, खुलेछ अलिकति।
यता यो हिमाल चाहिँ देखिन्छ पुरै यहाँबाट।
ए हो,
हिमाल पुरो देखिन्छ नि त, हिमाल त।
तर यो खुलेपछि आउनुपर्छ, आए पनि हामी। गाउँ चाहिँ बबाल, डाँडा गाउँ यस्तै छ होइन। हेरौँ अब लोकेसनहरू होइन, के छ कस्तो छ भन्ने कुरा हो। लोकेसन हन्टिङ गर्दा जाँदैछु, के के हो, गाह्रो छ गाह्रो छ।
जाने चिजलाई हन्टिङ भन्छ कि क्या?
औ खोज्न जानेलाई होला है सर। घर छ, अब मान्छे छैन, सबै मान्छे अब विदेश लाग्यो कि है, कता लाग्यो है, गाह्रो छ हेर्नु। अब यस्तो धारा छ, घर छ, अब केही छैन। अब गाउँ छोडेर सहर लाग्यो, गाउँको घर सबै रित्तियो। हेर्नुहोस् गाइज, यो अवस्थाले त अब भोलि गाउँमा त तपाईँको जनावरको बास हुने हुन्छ होला। मान्छे छैन यार।
जस्तो थियो त्यस्तै फर्किने भयो क्या।
मान्छे छैन हेर्नु यार।
भालु।
हन्ड्रेड हाउस, यो 100 हाउस यसो भइसकेको छ है। गाइज गाह्रो छ अब यहाँ चाहिँ अब यस्तो ए मान्छे नबसेर हेर्नु त गाइज, यस्तो राम्रो घर यस्तो भइसकेछ, अब के भन्ने है।
हामी 4-5 वर्ष अगाडि यो गाउँ भिजिटमा आएको थियौँ, अहिले कस्तो भयो भनेर आएको, अहिले पनि खै अब त्यो कोही मान्छे बसेको पनि त्यस्तै रहेछ है।
गाइज के गर्ने है, यस्तो छ अब। यी तपाईँलाई थाहै छ होइन, घरहरू चाहिँ यसरी साह्रै दुःख लाग्यो मलाई। हुनु त अब म पनि सहरमै बस्छु है, तर म गाउँमा जान्छु, गाउँमा केयर कार गर्छु, तर हुन्छ नि है मान्छेहरू आफ्नो घरको माया छैन क्या अब चाहिँ यार, सब हावा भइसक्यो क्या यार गाइज।
कुन घरमा मान्छे छ, कुन घरमा मान्छे छैन रहेछ।
हुन त म पनि गाउँ जान्छु, तर म चाहिँ हेर्छु फेरि आफ्नो घरलाई चाहिँ होइन, बेला बेलामा जान्छु, यसो स्याहारसुर गर्छु। तर यार मान्छेहरू हेर्नु यस्तो बनाइसक्यो घरलाई, हेर्नु न यार, के हो यो यार, भाडा तिरेर बस्नुपर्ने अवस्था छ यार सहरमा, भाडा तिरेर होइन आफ्नो घरलाई चाहिँ यस्तो, तर माया चाहिँ केयर कार चाहिँ गर्नु पऱ्यो। 100 हाउस बनाइसकेको छ यार, मलाई रिस उठ्ने यार।
घुम्न आएको, हेर्न आएको गाउँ।
गाउँ हेर्न आएको।
यहाँ पुरै यो घर बिचरा बिजोग भयो चाहिँ यहाँ छोडेर जम्मै यसो हेर्छौँ हामी माथि।
मौरी पालन चाहिँ यसरी गरिन्छ है। अब म पनि मौरी पालनतिर लाग्ने हो, के गर्ने अब विदेश गएर के होला जस्तो लागेन।
यहाँ त अहिले यो फाँडे त नि मान्छे बस्ने पन्साएर गएको पो हामी ल अलिकति विकास भएछ।
ए अलिअलि विकास भएछ अझै झन्।
यता मान्छे आउनलाई
के भएको होला है, योभन्दा त हाम्रो गाउँ त धेरै राम्रो सर।
मान्छे पनि भएको है।
मान्छे छ अझै त्यहाँ, मेन भनेको शिक्षाको कमी छ। 2 घन्टा लाएर हाम्रो गाउँबाट 2 घन्टा लाएर पढ्न जानुपर्छ सर।
यहाँ चाहिँ यो घारी पन्साएको हामीले
संरचना चाहिँ भएछ।
टोइलेट थियो, टोइलेट यहाँ मिल थियो,
यस्तो टोइलेट पनि यस्तो आयो भनेपछि यो विकास भएको हो। यहाँ चाहिँ यस्तो होइन,
घर है
अब यस्तै छ होइन गाइज। अब यो घरमा यहाँ त सबै कुरा छ है, तर मान्छे छैन क्या यार।
हो
यो चाहिँ होइन वायरिङको कुराहरू रहेछ। यो मिल हो सर?
भ्यू हेर न सगुन सिधा के।
मिल यहाँ थियो,
मिल है गाइज। यसरी नै के हुन्छ र विकास, के गर्ने, भाडामा दिए हुन्छ नि बरु, यहाँ एउटा रिसोर्ट खोलिदिने।
यहाँ त भाडा पऱ्यो यहाँ है। हो भाडा हामी पनि बस्नु हुन्छ कि महिना 1000 दिन्छ भने यसो आउने कि 2-3 महिना
भ्यू कस्तो राम्रो रहेछ सिधा।
यस्तोमा त बवाल हुन्छ नि सर
होइन, यसो आएर रेस्ट गर्ने क्या।
यहाँ अब पिङ हालिदियो भयो।
तपाईँको। के सर, अनि मेन भनेको
होइन 1000 दियो नि हामीले लिँदा हुन्छ, महिना 1000 दिने, संरक्षण गर्ने हामी यताउता यो होइन, पाखा हामीसँग हुन्छ।
हो हामी त हो त नि यार,
उता माथि के छ फलम हुँदैन।
अब त्यो मिल्दैन होला। हेर्नु त तपाईँले, के रहेछ सर? लास्टमा बाघ निस्किँदो रहेछ।
यस्तो छ ल, खाली छ।
यस्तो छ गाइज, हेर्नु न अब के गर्ने अब विकास झ्याल हेर्नु यस्तो दामी छ है, तर के छैन कि खाली सब हेर, empty.
झ्यालो झ्यालो।
That is not problem. देख्दै देख्दैन रहेछ यार। इङ्ग्लिस हानिदिएको त यार तिन चारजना त ढल्छ होला यार। के हो त नि यस्तो राम्रो राम्रो गरेछ यार। के के हो खास हेर्न सक्नुहुनेछ गाइड छ होइन, तर डाँडा गाउँमा कोही पनि छैन, सब डाँडा गाउँ पोखरातिर जाउँ।
सहरमा जाउँ।
डाँडा गाउँ पोखरातिर जाउँ न सर। ल
तपाईँले गरेर ध्यान पाउनुपर्ने चिप्टाको पात बज्दैन। तपाईँले अलिकति कलिलो पात माथिको चाहिँ टिप्नुपर्ने हुन्छ। जस्तै यो कलिलो अलिक हल्का कलिलो चाहिँ छिपेको बज्दैन, तर कलिलो चाहिँ बज्छ कुनै पनि पात हो है। अलिक कलिलो म यसलाई ट्राई गर्दै चाहिँ छु। यो काँच अलिक कलिलो, ल मैले यसलाई चाहिँ है, अनि यसलाई बजाउँदाखेरि हल्का फुक्ने, यसलाई हेरी यस्तो बनाउनुपर्छ, यो यति हल्का है। यो मैले पहिला गाउँमा हुर्केको जन्मेको भएर मैले यो जानेको सिकेको आज तपाईँलाई भन्छु। पहिला के गर्ने, कुनै पनि पातको खर्सो पातको धुर्सिलो पातको हुँदैन है, अलि चिल्लो पातको चाहिँ, तर कलिलो चाहिँ हल्का कलिलो हुनुपर्छ, छिपेको पातको हुँदैन। तर पर यसो गरे, यसो गरेपछि यहाँ ओठमा चक्राउने, त्यति जोडले पनि नफुक्ने, हल्का पनि फुक्यो बिचको फुक्यो बच्छ यसरी है। म बजाउनु गइरहेको छु।
एउटा गीत थियो के मनैमा म के के भन्ने त्यो, त्यस्तै रहेछ, दामी बज्दो रहेछ है।
यो त उसको जस्तो बज्छ। त्यो के अरे?
ल मैले कुन गीत गाउँ, ल यो पातले म ट्राई गर्छु, तर यो पात अलिक भने जस्तो अलिक बजेको छैन।
सय ठुङ्गा। सय ठुङ्गा।
सय ठुङ्गा म ट्राई गर्छु।
हुन्छ। गर्नु, छातीमा हात राख्नु। धेरै राम्रो सुनेछ।
सास पुगेन है। भरेर यो हाले गर्छ मेरो अलिकति उमेर
होइन, राम्रो हो सर, यो हुँदो रहेछ।
तर यो हुन्छ, यो अहिलेको नयाँ पिँढीले नयाँ पुस्ताले यो सिक्नुपर्छ है। यो पहिलाको अर्गान ठेट पात कसरी बजाउने भन्ने कुरो। जस्तै अब तपाईँलाई मैले उदाहरण भन्छु, गाउँमा सायद यो त्यस्तो नमान्नु होला है। अब बोलाएको चाहिँ यसरी बोलाउँथे, त्यो मलाई याद छ कि त्यो गाउँमा हुँदाखेरि मैले सुन्थेँ कि हामी सानो हुँदा त्यो हामीभन्दा यो अगाडिका युवाहरूले चाहिँ मभन्दा अगाडि होइन, म 5-7 वर्ष हुँदाखेरि 18-19 वर्षकाले यसरी यसरी बोलाएको मैले याद छ है। उनीहरूले चाहिँ आफ्नो उनीहरूले अब तरुनीहरूलाई बोलाएको भनौँ न, यसरी यसरी बोलाउँथे कि यसरी बोलाएको कता जाने भनेर सङ्केत गरेको अरे। खास बोलाएको भन्दा कता जाने भनेर सङ्केत गरेको त्यही हो।
गर्नु।
ए कता जाने हो भनेर। अब त्यतिखेर अहिलेको जस्तो एसएमएस भएर मान्छे डाइरेक्ट बोल्थेनन् होइन, यो सिङ्गल सिङ्गल इसारा इसाराले गर्नुपर्ने हुन्थ्यो। कता जाने भनेर बोलाएको यसरी चाहिँ बोलाउँथे। सुन्नुभयो? यसरी कता जाने हो भनेको अरे के।
खतरा। ए।
अनि उनीहरूले उताबाट रुमाल हल्लाउँथे यसरी चाहिँ।
ए, रिप्लाई।
एकदम बिरलै चाहिँ त्यतिखेर भिडियो थिएन, केही पनि थिएन होइन। त्यो मेमोरी याद चाहिँ मलाई चाहिँ छ। हस्।
रिप्लाई। ल जाउँ। केरा हेर्न सक्नुहुनेछ, केरा त्यहाँ केरा छ है, केरा गाइज, केरा केरा छ। हेर्न सक्नुहुनेछ गाइज, बब्बाल लोकेसन भेट्यो है, हेर्न सक्नुहुनेछ है, बब्बाल यस्तो दामी दामी लोकेसन रहेछ। अब जस्तो यो चाहिँ हरर मुभीहरू बनाउन एन्ड होइन लभ अलिक डिफ्रेन्ट टाइपको लभ स्टोरी देखाउन यहाँ सल्लाहको उस पनि रहेछ होइन। कस्तो मिठो बसाउँछ है सल्लाह है, चिप्लिन्छ फेरि दाइ यो गाइस बबाल यो चाहिँ बबाल हरर मुभी बन्छ यहाँ। चाहियो भने मलाई सम्पर्क गर्नुहोस्, म लोकेसन यहाँ हरर मुभी जस्तै सिन बबाल सिन है तर यार I love dash ठाउँ रे ड्यास ठाउँ।
अबे साले, जो माफ करना मैं जो
यार म त भित्र पस्छु एकछिन है। कहाँ निस्किन्छ यहाँ त बिहा पनि गर्ने रहेछ कि पहिला।
भूतको बिहा हो कि मान्छेको बिहा हो?
अनि यो ठाउँ त एकदम रहेछ कि हरर बनाउनु त।
अँ, डेन्जर हुन्छ दाइ।
बनाउनु पर्छ कि क्या हो?
थत, मलाई त डर लाग्छ, त्यसो नभन्नु न यार। ल है गाइज, यस्तै छ गाइज, डरेर लाएर चाहिँ नेपाल।
यताबाट झऱ्यो यसरी यसरी झर्नु, यताबाट झऱ्यो यसरी यसरी
हजुर मिल्छ, सक्छ हामी त, बबाल ठाउँ है यो है। हामी गाइज, हामी कस्तो एडभेन्चर, खतरा खतरा, यस्तो यस्तो गरेर, यस्तो घुमेर, यस्तो यस्तो गरेर बिस्तारै जाने।
सम्हालेर है।
हजुर, एक्सपिरियन्स छ सर, एक्सपिरियन्स। ए त्यो केरेन्स हो, त्यस्तै छ।
यस्तो देखियो जग्गा तल देखियो देखियो कि
हजुर, त्यो बबाल है त्यो बाटो हेर्नु, ए सर्प घुमे जस्तै। हाम्रो गाउँको हो कि सबभन्दा भाइरल, त्यस्तो घुमेर आएको छ कि दाइ।
पोखरी पानी खुवाउनु
हजुर, त खानेकुरा चाहिँ के नपाउने है यस्तो जङ्गलमा है, खानेकुरा नपाउने के, औसली हो कि औसलोहरू पाउनु पर्ने क्या गाइज, त्यस्तै छ।
हालेलुया हालेलुया, प्रेज the Lord. ल दुईजना मान्छे
खै
ड्रोन यहाँबाट हान्नलाई यतैतिर हान्नलाई
अँ त्यहाँ एफिबी उडाएको जस्तो रहेछ है।
गर्ने हावाले फालिदिन्छ होला।
अँ हावा बेसरी हान्छ नि सर यस्तोमा।
झर्न त झर्ला, सर्ने कसरी हो नि?
उड्नु त उड्छ, तर मुस्ताङले त फालिदिन्छ दाइ।
मुस्ताङमा त उल्टो फर्किन्छ।
अँ त्यसपछि ड्रोन त हरायो, तर यहाँ चाहिँ त्यसरी चाहिँ नहोला है। त बबाल ठाउँ यार, हेर्नु है।
मुस्ताङ तिमी गयो भने तर्सिन्छ कि
अँ म जाने हो दाइ, तर अहिले सर तपाईँ पनि जानुभएको छैन?
म
ल जाऊँ ल।
जानु मन लागिरहेको छ।
यता त खुल्ला है, तर दामी है गाइज। हेर्नु न यस्तो दामी दामी गाउँ छ यार। के हो यार, सहरमा मात्रै मान्छे कुहिने भयो क्या यार। त्यो चारवटा भित्ता देख्दा देख्दा मलाई एकदमै टेन्सन भइरहेको थियो, आज यहाँ खुल्ला भयो जस्तो भयो होइन सर?
धेरै माथि गऱ्यो किन अहिले तल तल मन
चारवटा भित्ता हेर्दा हेर्दा, त्यो अफिसको भित्ता हेर्दा हेर्दा म पागलै हुन लाग्थ्यो। यसो फ्रिज अँ त्यो डेस्कटप हेर्दा हेर्दा मेरो टाउकै फुट्नु लाग्थ्यो।
भित्ता छेपारो हेर्दा हेर्दा
अब आज अलिकति फ्रेस भयो फेरि।
हो यस्तो हेर्नुपर्छ कि खै यता यता भुइँ यता हेर, मैले
ओहो हेर्नु है।
सम्हालेर है, भ्लग ठुलो होइन फेरि शरीर ठुलो,
अँ खस्नु त खस्दैन होला नि त, खस्यो भने त के नै पाउनु होला यार।
कन्फिडेन्ट हुने हो कि धेरै ओभर कन्फिडेन्ट भयो भने के हुन्छ,
अँ गोबर पाउनु, ए गोबर गोबरमा खस्छ।
गोबरमा खस्छ
ए यार यो गाउँमा त यार भुतिया घर मात्रै रहेछ तपाईँ
भनेपछि है।
भनेर
ए भाइ माथि हे
खास छैन के। तर यो अगेरी खाने हो कि खास छैन।
अगेरी
अन्त यस्तो भिडबाट आएको हामी
डाँडा गाउँ डाँडै डाँडै
डाँडा गाउँ त्यसै भनेको होइन रहेछ है।
ल ल ल
लाउरेहरू दौडिने यहीमा हो कि अलिक तल होला।
ए ल, कताबाट ल्याउने नि?
यो त उसो काफल हो नि त है।
जति जाने उति उति जाने मजा छ त के हो।
त नि यार घरै घर छ है। ओहो
सबै मान्छे गर्छ नि
म त उहाँसम्म नि गइदिन्छु।
ढुङ्गा हान्नु
गाइज मेरो चाहिँ है आइफोन XR 64 GB हो, त्यो भएर चाहिँ फुल भयो है। त्यही भएर चाहिँ गोप्रो धन्न गोप्रो लिएर आएको छु, त्यही भएर चाहिँ तपाईँहरूसँग फेरि जोडिन पाएको छु। सो होइन गाइज, बबाल मजा आइरहेछ, तपाईँहरू हेर्न सक्नुहुनेछ है। यस्तो प्राकृतिक सुन्दरता छ हाम्रो देशमा होइन, कति राम्रो राम्रो के भन्छ डाँडाहरू छ कि, त्यही भएर चाहिँ डाँडा गाउँ भनिएको रहेछ यो ठाउँलाई। सो गाइज होइन, जति यता गयो त्यति डाँडा भेटिने के, त्यही भएर चाहिँ डाँडै डाँडा भएर चाहिँ डाँडा गाउँ भनिएको रहेछ है। तल चाहिँ पिच रहेछ है। अब यहाँसम्म आइसक्यो हामी, जाने बेलामा उताबाट जाने हो गाइज होइन। हाम्रो दाइ र विनोद सर चाहिँ उहाँ अगाडि हिँड्दै हुनुहुन्छ, अब म पछाडि फलो गर्दै आएको छु गाइज। यस्तै छ होइन, लोकेसन चाहिँ बबाल हो, तर घर भने जस्तो भेटेको छैन। अब हन्टिङ त गरिरहेको छ, के हन्टिङ गर्ने अब के नरहेछ।
पिच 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 बाटो
पिच बाटो है, ए पिच बाटो हेर्नु त, उ त्यहाँ पिच बाटो अब यस्तो विकास भइसकेको रहेछ।
ए तलको रहेछ, म त उता माथिकै
लाउरेहरू दौडिने यतै हेर्नु सर, सर लाउरेहरू त्यो ट्रेनिङ उस गरेर पास गर्ने यो ठाउँ हो नि, यो डाँडा गाउँबाट गाइज।
यो डाँडा गाउँ त खै यता त आएको खै
ए तल पनि दामी रहेछ नि,
यता बस्ती पनि रहेछ त्यो कपडा सघाएको छ के हो त्यहाँ
के हो मैले पनि बुझ्न सकेन त्यो।
कपडा सुकाएको छ नि त्यहाँ।
जाउन अब यहाँसम्म है जति गयो हामी उति के छ अझै कौतूहल भइरहेछ।
यो डाँडा गाउँले हामीलाई डाँडातिर पुऱ्याउँछ कि। उता हेर्नु दाइ, बिचमा पनि खतरा है ठाउँ, कस्तो कस्तो खतरा छ र है।
अघि त्यो ठाउँ के अरे
उता पुल पनि रहेछ। भलामको अलिकति माथि यस्तो ठाउँ छ भन्ने हामीले सोचेको पनि थिएन होइन, तर बबाल बबाल लोकेसनहरू भेटियो यस्तो ठाउँहरूमा चाहिँ।
ओ यहाँबाट उता त किन नजाऊँ।
त्यहाँबाट चाहिँ अब नजाउँ, के को लागि सुकाएको चाहिँ होला है।
त्यो कपडा मान्छे चाहिँ मान्छे घर पनि छैन।
त्यहाँसम्म चाहिँ जाउँ न, त्यहाँसम्म चाहिँ जाउँ, त्यहाँबाट हेरौँ अनि फर्किन्छ।
यो चाहिँ अब केही बनाउनलाई
गाइज म चाहिँ हिँडिरहेको छु, यहाँबाट तल हेर्छु एकचोटि यो ठाउँ चाहिँ के रहेछ भनेर चाहिँ। यो घर जस्तै रहेछ, अब यो बस्ती नै हो कि के छ होइन, त्यो चाहिँ मैले ठ्याक्कै त भन्न सकिएन। What is this यार, तर यार के हो यो यार? यो त आर्मी बस्ने जस्तो नि छ, मान्छे बस्ने जस्तो नि छ, पावर हाउस त पक्कै होइन, तर थाहा भएन। म हिँड्दै है गाइज, के गर्ने अब त्यो कुरा राम्रोसँग थाहा नभएपछि अब यस्तै हो होइन। हाम्रो सर र मनिष दाइ चाहिँ माथि हेर्नु। ओहो कस्तो मिठो हावा आएको हो गाइज चाहिँ होइन। म त डिल नै हेरिदिन्छु क्या, म त खतरा हो नि। हाम्रो मैजाङमा हेर्नु न कस्तो ठाउँमा बसेको छु म। This is a adventure guy क्या अझै मलाई। खानेकुरा के नै भेटिएन मैले, निउरो भेटियो गाइज। जाऊँ। स्क्रिप्ट लेख्ने ठाउँ जस्तो रहेछ क्या, स्क्रिप्ट पढ्न बस्ने, कोरिया जानलाई यहाँ पढ्नुपर्छ, पास हुन्छ।
अरे कहना क्या चाहते हो?
गाइज गाह्रो छ हेर्नु त, यस्तो भिड छ यार। ओहो अनबिलेबल हो कि, अनबिलेबल हो कि दाइ।
कुनै मान्छेको अस्तित्वको बाटो छ भने हेर्छ कि
गऱ्यो भने तपाईँले पनि नचल्ने, यताउता यसरी बसिराख्ने अरे।
स्ट्याचु भएर बस्दिने।
र बाघबाट बच्ने अब यहाँ भनिदिनु सर। ल
झन्
जस्तो बाघ यताबाट चाहिँ झ्याप्प चाहिँ आयो होइन, तपाईँ जङ्गलमा भेट्दाखेरि अचानक
आयो आयो,
आयो आयो।
आयो, आएर तपाईँले बाघ अचानक आएर यसरी झ्याप्प आएर यसरी उसले झ्याप्प त आयो, ऊ पनि अब अचानक झ्याप्प त आउँदैन, यसरी आएर हेर्छ मान्छे हो। जनावरलाई चाहिँ उसले जाएर लहटिहाल्छ, तर मान्छेलाई उसले झ्याप्प लहटिनु पऱ्यो, यसरी हेर्छ कि। यसरी हेर्दाखेरि त्यो बाघको चाहिँ आँखा तपाईँले यसरी जुधाउने,
कस्तो नौलो रहेछ,
हामीले नि हेर्ने बाघले झम्टेर हेरे जस्तै।
झिमिका नगरिकन यसरी हेर्ने, त्यो यो पैसा। अनि बिस्तारै यस्तो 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 गर्दै यता यता पछि चाहिँ सर्ने, यसरी चाहिँ गर्ने। त्यो गरेपछि अब यो मान्छे खतरा रहेछ, यो मान्छे रहेछ भनेर बाघ चाहिँ उता लगाएपछि तपाईँलाई यसरी हेर्दाखेरि त्यो बाघको चाहिँ आँखा तपाईँले यसरी जुधाउने,
कस्तो नौलो रहेछ।
हामीले नि हेर्ने बाघले झम्टेर हेरे जस्तै।
झिमिका नगरिकन यसरी हेर्ने, त्यो यो पैसा। अनि बिस्तारै यस्तो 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 गर्दै यता यता पछि चाहिँ सर्ने, यसरी चाहिँ गर्ने। त्यो गरेपछि अब यो मान्छे खतरा रहेछ, यो मान्छे रहेछ भनेर बाघ चाहिँ उता लगाएपछि तपाईँलाई तपाईँ बाघलाई चाहिँ झ्याप्प चाहिँ हेऱ्यो, गऱ्यो गऱ्यो भने बाघ चाहिँ सिधा आइहाल्यो।
झन् झन् जिस्काए जस्तो हुन्छ, झन् लहट्छ।
ए अँ है, बाघ जुधाएर हेर्ने है, आँखामा आँखा जुधाएर बोल्नु पर्दो रहेछ बाघसँग।
त्यसको चाहिँ आँखामा आँखा चाहिँ जुधाउने हो भने। तर कुकुरको लागि फेरि फरक छ।
कुकुरलाई फरक छ है फेरि।
कुकुरको लागि चाहिँ फेरि तपाईँलाई आँखा नजुधाउने, च्याप्प चाहिँ जहाँ चाहिँ ठाउँमा चाहिँ
त्यसरी त्यसरी
ए सय
नचलिकन बस्ने,
सय थुङ्गा के गर्ने?
ढुङ्गामा
त्यसरी आँखा जुदाउँदाखेरि केटीलाई आँखा जुदाउँदा चाहिँ अर्कै हो नि है।
कस्तो मजा आउँथ्यो, केटीलाई आँखा जुधाउँदा मजा आउँथ्यो, अब बाघसँग सक्न
त्यही आँखाले केटीलाई जुदायो भने के हुन्छ रे? केटाहरूलाई मजा आउने लपर्ने रे।
ल पर्छ। अँ जे भने अब जे पनि हुनसक्छ।
बाघलाई आँखा जुदायो भने चाहिँ
बाघ डराउने रे।
बाघ
बाघ डराउने रहेछ है हाम्रो आँखासँग। त्यहाँदेखि बाघ हेरी हेरी हुन्छ ल सर है।
होइन, त्यही हो प्रायः।
ए प्रायः जस्तो त्यही हो। तलतिर हेर्न सकिन्न, हेर्नु गाइज यस्तोमा हिँड्ने हो सर। हाम्रो त यस्तोमा नुन बोकेर हिँड्ने हो नि गाउँमा।
जे गरे नि सधैँ एउटै हुन्न।
तपाईँको हाम्रो त्यो मैजाङको भिड देख्यो भने तपाईँहरू डराउनुहुन्छ यार।
फेरि कुरा नगर न यार।
सर त्यसोमा हामीले सबै लगेर गएको यार। गाइज गाह्रो छ,
अलि नजिक नजिक हिँड है, नजिक नजिक। फेरि पल्ट्यो भने झन् समस्या हुन्छ।
डराउनु भएको त यार। म त उहाँ त गइदिन्छु यो रुखमा दाइ, रुखको उहाँ गइदिन्छु म त। खानेकुरा केही भेटेन जङ्गलको यार। औँसे लु खाने भनेको गाइज एक दिन अब हामी भुर्चुङ खोला खान जानु पऱ्यो। हाम्रो आमाले 3 बट्टा लिएर थियो, आज पनि लिएर आउनुहुन्छ।
चप्पल चिप्लो छ।
कुल डेन्जरस, बबाल डेन्जरस। बज्यो सर? म त बज्यो, म भूत भइसकेको रे क्या, म खसेर नि दाइको भनेर भनेको दाइ नसुत्नु होला फेरि राति यार।
सब त्यस्तै छ। सेतो आँखा के तिम्रो, तिम्रो सेतो आँखा भएको कि
के अरे हरर मुभी खिच्ने हो भने चाहिँ भलामको माथि डाँडा गाउँमा रहेको डाँडै डाँडामा आउनुहोला।
हामीले भुटिया भेट्यो भन न, भुटिया घर।
यति लोकेसन पत्ता लागेन भने मलाई फोन गर्नुहोला, जताबाट जहाँसुकैबाट।
अनि लोकेसन भन्दै बाफा कति हो?
लोकेसन भन्दै बाबा केही पनि पर्दैन मलाई, यहाँ चाहिँ प्लेनमा ल्याएर प्लेनमा पुऱ्याउनुपर्छ, अरू चाहिँ पर्दैन, त्यस्तै हो। हेलिकप्टरमा होइन हुन्छ। बबाल घर यार।
नमस्ते, सन्चै हुनुहुन्छ?
यहीँ खुसी हुन्छ कि तपाईँ विदेश जानमा लाग्छ?
बस्नु न।
यहीँ खुसी हुन्छ कि विदेश जानमा लाग्छ?
किन जाने विदेश? विदेश घरमा बसी बसी खानु पाउँछ र काम गर्ने, अर्को अन्डरमा काम गर्ने भने यही गर्ने नि।
हो विदेश हो, तेस्रो दर्जाको
हो
आफ्नै माटोमा है,
नागरिक भएर काम गर्नु
आफ्नै हो, आमाले सही भन्नुभयो
जतिखेर खाए नि भयो, जतिखेर सुते नि भयो।
भयो। हो
अर्को अन्डरमा त दोस्रो बिमारी भयो भन्नु पाउँदैन है,
हो हो,
एकदम।
त्यो जाने होइन विदेश त।
त्यो भाषा मिल्दैन त्यहाँ होइन, रहन सहन मिल्दैन।
हो, अर्को अन्डरमा जे भन्यो त्यही हुनु पऱ्यो।
हजुर हजुर हजुर,
म त बिरामी भएर सुत्छु भनेर पाएँ त।
हो हो,
पाएन
अनि यहाँ त ओ
पाएन पाएन। कस्तो राम्रो हेर्नु त, आमाको सोचाइ कस्तो राम्रो।
हो,
हाम्रो दिनभरि सुत्यो,
सबै विदेश जानेहरूले यो कुरो बुझ्नु होला, सोच्नु होला उहाँको।
हामी दिनभरि सुत्यो त घाम भएर ऊ प्याज खन्यो, प्याज सुकायो, अहिले ऊ सितालो भयो, प्याज काट्यो, ऊ
हो हो
काट्यो।
पुछार है।
आफ्नो शरीरको माया पनि राम्रो
राम्रो एकदम। अनि त्यो पोखरामा हुन त फेरि अब मलाई त्यसो भयो भन है, त्यो त पैसा भए पो झर्छ भन्छ है।
हो
त्यो पोखरामा यति राम्रो तरकारी भनेपछि सब विषादी हालेको।
हो,
हामीले यो विषादी हालेको छैन, यो हामीले विकासी मल युज गर्दैन कहिले पनि।
हो।
मान्छेहरूले त विकासी मल हाल्छ है।
त्यसले शरीरलाई कति असर गरेको हुन्छ
तपाईँ के भन्नुहुन्छ, विदेश गएका जो जान खोजिरहेका अथवा विदेशमा गइरहेकोलाई के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अनि मेरो फोटो कता कता देखाउँछ होला।
होइन के हुँदैन, यस्तो हजुर जस्तो राम्रो मान्छे गाउँमा यसरी नेपाललाई माया गरेर गाउँलाई माया गरेर बसेको मान्छे चाहिँ चाहिन्छ कि नेपालमा चाहिँ?
देखाउनु।
होइन, आफ्नो जमिन जमान फालेर विदेश जाने मलाई त राम्रो लाग्दैन।
हो
आफ्नो यहीँ छ नि गरेको है, सब यहीँ बनाएको।
हो, तपाईँले यो प्याज यहीँ बनाउनु भएको है, विषादी हालेको छैन।
योभन्दा ठुल्ठुलो, योभन्दा ठुल्ठुलो लसुन।
ए
ल हेर्नुहोस् दर्शकबिन, यो कस्तो यहीँ नै फलेको यो अर्ग्यानिक
अनि त्यो
उता सबभन्दा उता।
तल डाँडा मुनि मुनि।
देखेछ, मैले बुझेँ।
हो हो, त्यही हेर्ने ठाउँ भ्यू जस्तो पनि बनाएको छ हेर्ने ठाउँ।
अनि त्यो आए गरेछ त नि त्यो डिलमा।
कसले गरेको त? बाहिर बजारबाट आएको मान्छेले?
यो योगी गर्ने, त्यो योगा गर्छ नि आजभोलि,
ए योगा
ए त्यहाँ
योगा गर्ने मास्टर हो, प्रिन्सिपल पनि ऊ लेक्चर क्या
क्याम्पस हो कि के अरे? क्याम्पस हो कि प्याम्पस?
क्याम्पस
क्याम्पस हो कि प्याम्पस भन्नु
नभन।
ए गाइज मेरो बिरालो, ए बिरालो रे, ए ए मेरो हातमा केही पनि छैन, कति चाटेको? चाट्दै त बरु यो सब्सक्राइबरहरूले चाटेर त, सब्सक्राइबरहरूले चाटेको यो सब्सक्राइबरहरू टोकेको यार। गाइज यस्तो यस्तो ठाउँ पनि छ अझै नेपालमा, हेर्नुहोस् त, रमाइलो छैन त गाइज, जस्तै हो सोल्टीहरू। बाटो भए त म त विकास भएको देख्छु।
ल यत्रो बाक्लो ढलान गरेपछि त अनि 50 वर्षमा नि, 50 वर्षमा नि केही नै हुन्न त अब।
ए यो के हो, के अन्त नि अन्त यो नेता त डरै रहेछ कि हो, तर यहाँसम्म मात्रै रहेछ, त्यही भएर त्यत्रो डबल गर्दो रहेछ एकैचोटि।
ल सक्यो,
हुन त ठिकै हो उसले सोचेको, बरु कहाँ कहाँ बिग्रेछ होइन त्यहाँ बढी गर्ने होइन। गाइस यस्तै हो। अब हामी चाहिँ भलामतिर लाग्दैछु। अब भलाम गएपछि हामी यसो त्यहाँबाट फेरि सब्सक्राइब गर्न तँहरू यार, मेरो यहाँ सब्सक्राइब नपुगेर म कस्तो टेन्सनमा छु यार।
सब्सक्राइब गरे बाबुहरू
जिन्दगी त हुँदैन, जिन्दगी नै यार ब्ल्याक एन्ड व्हाइट टिभी जस्तो झ्यार झ्यार भइरहेछ। तपाईँले सब्सक्राइब गरौँ न यार तँहरू यार, कस्तो यार। अझ फेरि म त रिसाउनु पर्ने जस्तो देखिन्छ यार।
है, बाबु है है।
सब्सक्राइब गर्नु न तँहरू, नत्र फेरि म त फेरि विदेश जानुपर्छ। यतै भएर चाहिँ यसो सब्सक्राइब ठोकिहालौँ त, तपाईँहरूलाई म बरु मिलाउँछु नि मेरो घरको गाउँको राम्रो भएको चियापत्तीहरू। चियापत्तीहरू अब मैले नि त पढ्थेँ होला नि त अब होइन, सरहरूलाई राम्रोसँग पढाउन नआउने हो खास।
उल्टी विद्यार्थीले टिचरलाई पढाएर हुन्छ त अनि।
अब यस्तो हो क्या, त त्यही भयो क्या गाई चाहिँ यार, सरलाई राम्रोसँग पढाएको भए म आज युके लाउरे हुन्थ्यो क्या, तर मलाई यो लाउरे मन पर्दैन।
अनि तिमीले नै पढाउन पर्थ्यो भनेको होइन र टिचरले?
टिचरले पढाएको आफैले बुझ्थेन, अनि मैले कसरी बुझ्ने त, होइन त।
पढाएको आफैले बुझेन, अनि मैले कसरी बुझ्ने त, होइन त?
त्यही भएर चाहिँ सरकारी स्कुलको टिचरहरू कोही त बबाल हुन्छ दाइ, हेर्नु होइन। मेरो बेस्ट सरहरू अब अझै नाम लिन मन लाग्छ। मेरो म्याथमा चाहिँ महेश सर एकदम बबाल सर, उहाँलाई मिस गर्छु अझै। उहाँले पढाएको त मैले फेरि ए म्याथमा 100मा 100 हान्ने जस्तो हुन्थ्यो कि। र उहाँसँग चाहिँ धेरै चाहिँ पढ्न पाएन होइन, उहाँ पछि सिफ्ट भएको। यस्तो यस्तो सर हुनु पऱ्यो कि होइन, म चाहिँ मनमा छाप बस्छ कि त्यस्तो सरहरू, हो कि नि दाइ? पढाएको नि एकचोटि बुझ्ने। अनि साइन्स सर हाम्रो चाहिँ साइन्स सर चाहिँ
भोलि देश विदेश गए नि जता गए नि याद आउँछ क्या।
मेरो एकदम प्रिय सर, उहाँलाई पनि सम्झिन चाहन्छु अहिले चाहिँ होइन। हाम्रो सरको नाम चाहिँ जगन्नाथ अधिकारी होइन, एकदम बबाल, उहाँ पनि इन्सपिरेसन दिने के नआए पनि होइन, उहाँले पढाएको यतिकै नै बुझ्ने क्या हाउभाउबाटै। तर कुनै सर हुन्छ नि थोप्रा देख्ने बित्तिकै रिस उठ्ने क्या, फेरि त्यस्तोलाई ढुङ्गा हान्न मन लाग्ने के।
थोप्रा देख्ने बित्तिकै रिस उठ्ने क्या, फेरि त्यस्तोलाई ढुङ्गा हान्न मन लाग्ने क्या।
बबाल छ भलामा चाहिँ विकास हुन्छ, त्यहाँ अलिक मान्छे चाहिँ अलिक अप्ठ्यारो, तर है यहाँ चाहिँ राम्रै हो फेरि। तर लोकेसन हामीलाई मन परेन गाइज है, खास खास मन चाहिँ परेन होइन लोकेसन चाहिँ।
के स्कुल हो भन त?
Mahendra high air secondary school
high हर हो त्यो, हाई हर, हाई हर हो।
असोतोमासम्म त हो दा। ओहो खतरा यार, बालक बालिकाहरू यार, यस्तो बनाउनु परेमा है हाम्रो जीवन सरलाई सम्झिनु होला, उहाँले चाहिँ बबाल बनाउनुहुन्छ है।
अस्ति मैले आएर बनाएको
यदि कसैलाई आर्ट सम्बन्धी के गर्नु छ भने हाम्रो विनोद सरले पनि गर्नुहुन्छ अलिअलि, तर बबाल चाहिँ हाम्रो कसले गर्नुहुन्छ, हाम्रो जीवन सरले। भन्नु क्यामेरा होइन कहाँ लानु भयो कहाँ हो होम, यो होममा आएर चाहिँ तपाईँहरू मिठो मिठो खानेकुराहरू खान सक्नुहुनेछ भन्दै होम प्लस के हो यो होम प्लस भनेको चाहिँ?
प्लस घरहरू
यो उसमा नै छ है, यो मनोकामना पनि छ नि यस्तो, तर यो होम चाहिँ होइन कि।
एनसिएल के के
ए बबाल है। यहाँ चाहिँ अब हामी चाहिँ के गर्नेछु, होममा बस्नेछु। यो पनि सही आइडिया हो यार। ल गाइज है, हामी चाहिँ होममा छु अहिले।
स्कुटरको तल
पाउडर लाग्छ त्यो महँगो पाउडर हो त्यो। हामी केमा छु रे, होम अनि के हो यता, किन किन हाँस्नु है? होम के गाइज यस्तै छ अब।
यता हेर न,
खै ए म त्यो पाउडर लाग्छ, नेचुरल पाउडर खै।
आइयो।
ए हात देखियो बबाल। यता बसौँ ल। हामी चाहिँ अब यो नानी स्टारमा आएको छौँ, भित्र त अँध्यारो रहेछ। गाइज हाम्रो खाजा आयो बबाल।
के यस्तो कालो
यो के अरे, यो के अरे यसको नाम? यसको नाम लस्सी।
कालो कालो छ यार, छ्या। त्यो भाँडा यो मसिनो मसिनो
खाजा आयो गाइज, के यस्तै छ हाम्रो यात्रापछि खाजा। अनि यस्तै छ, खानुपर्छ।
मान्छे कल सुरु गर्दा।
विदेशमा गएकोहरूले मात्रै कति देखाउने, हामी पनि नेपालमा यी सबै कुरा छ है। तिमीहरू पनि 6 दिन एकदम खटिएर एक दिन खाएको देखाउने हो, हामी त झन् सधैँ दिन यसरी खान्छौँ है। हो कि होइन त? हुन्छ, म सस लभर यसरी हाल्छु। आधा किलो त सस त सकिन्छ। यसरी को कोलाई यसरी खान मन लाग्छ डिएम गर्नुहोस्। यस्तो गर्ने, यहाँबाट देखिन्छ, यो यहाँ राख्ने। यो विदेशमा गएकोले कति देखाउने, हामी पनि देखाउँछ। यसरी खाने, यस्तो गर्ने अनि।
मिठो खाजा एकदम। अब यो यो के अरे बिच हो, बिच हो कि के भन्छ अरे समुद्रलाई?
लस्सी। बिच।
बिचमा जसरी म तान्छु अब यसरी गाइज। अब अस्ट्रेलियामा गएकोहरूले कति देखाउने, हामी नेपालीले पनि देखाउँछ। अब हेर्नु, सो फन्टास्टिक यार। यो चाहिँ म विदेश गएकोहरूलाई यसो उस गरेको। म पनि नेपालमा के गर्न सक्छु नि। एकदम मिठो, धेरै भयो कि है अब।
यो उस हो कि अमेरिकन लस्सी हो कि?
हो, अमेरिकन लस्सी। ल गाइज है, धेरै देखाउनु हुन्न फेरि, फेरि खाने
आँखा लाग्छ।
आँखा लाग्छ है।
गाह्रो हुन्छ टोइलेट बस्न।
तर मैले यो सब्सक्राइबरलाई देखाएको छैन है फेरि, मेरो सब्सक्राइबरहरू त प्रिय। तर यो चाहिँ मेरो एउटा दुईवटा छ के एकदमै पारा देखाउने हाम्रो मान्छेहरू त्यसलाई। सनसेट दामी देखेको छ है। यो होम प्लस, त्यो चाहिँ सोध्नै बिर्सेरहेछ के रहेछ थाहा भएन प्लस। यति भन्दै मेरो भ्लगलाई आज यहीँ अन्त्य गर्न चाहन्छु। जतिजनाले सबै भिडियो हेर्नुभयो तपाईँहरूलाई मुरी मुरी धन्यवाद। स्कुटरको हालत यस्तो भयो, अब यस्तै छ होइन, रमाइलो गर्नुपर्छ सुटिङ गर्नुको लागि। सबै कुरा यति भन्दै तपाईँहरूले thank you so much. अब अर्को भ्लगमा भेटौँला। See you guys on the way.